युवा पुस्ताहरू बसिरहेका छौँ, हाम्रो भरोसाको केन्द्र पनि हुनुहुन्छ। त्यसैले आज एउटा यो सांसद छोडिदिनुहोस्, एउटा युवा भएर म तपाईँहरूसँग झोली थापेर मागिरहेको छु यो देशको लागि, म जस्ता युवा पुस्ताको लागि मेरो भरोसा, म जस्ता युवा पुस्ताको भरोसा नटुटाइदिनुहोस्। यो भरोसालाई बचाइदिनको निम्ति म पनि यहाँहरूसँग अनुरोध गरिरहेको छु, झोली थापेर अनुरोध गरिरहेको छु, डाक्टर स्वर्णिम वाग्लेलाई यो क्षेत्रबाट निर्वाचित गराएर पठाइदिनुहोस् र हामी जस्ता युवाहरूको सपनालाई यो देशमा साकार पार्ने एउटा वातावरण सिर्जना गरिदिनुहोस्। यो जिम्मा तपाईँहरूलाई तनहुँवासीहरूलाई लगाएको छ। हेर्नुहोस्, हाम्रो जीवनमा सबै कर्महरू माथि लेखेर आएको हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भनिन्छ। यहाँहरूको मतमा शक्ति छ, यहाँहरूको मतमा जादु छ। एकपटक यहाँहरूले अस्ति भर्खर मत हालेर यहाँहरूले हालेको मतबाट निर्वाचित भएर एकजना प्रतिनिधि यहाँबाट राष्ट्रपति तपाईँहरूले पाइसक्नु भएको छ। अब फेरि तपाईँहरूको मतले निर्वाचित भएर यहाँबाट डाक्टर स्वर्णिम वाग्ले जानुहुनेछ र यो देशले एउटा अब्बल अर्थमन्त्री पाउनेछ। यो सपनाको लागि पनि, यो हाम्रो आशाको लागि पनि आज तनहुँवासीहरूसँग म तपाईँहरूसँग विनम्र अनुरोध गर्दैछु। मलाई आवेग र उत्तेजनामा कुरा गर्न आउँदैन, मलाई उत्तेजित पार्न आउँदैन, किनभने राजनीति भनेको उत्तेजनामा गरिने चिज होइन, सुझबुझ र चेतनाको साथ गरिने चिज हो। त्यसैले म यहाँहरूलाई विनम्रताका साथ फेरि पनि अनुरोध गरिरहेको छु, अरू केही पनि भन्नु छैन। हामी जस्ता युवा पुस्ताहरूको लागि यो बढ्दो आकाङ्क्षा, बढ्दो आशालाई बचाउनको निम्ति आज तनहुँलाई देशैभरिबाट, विभिन्न देशहरूबाट, विश्वबाट पनि विभिन्न देशहरूबाट मानिसहरूले हेरिरहनु भएको छ, तनहुँले के गर्छ, तनहुँको हातमा जिम्मा लगाएका छौँ, तनहुँले के गर्छ भनिरहनु भएको छ। म विश्वस्त छु, म आशा गर्न चाहन्छु तपाईँहरूले यसपटक पक्कै पनि घन्टी चुनाव चिन्हमा मतदान गरेर स्वर्णिम वाग्लेलाई जिताएर हामी जस्ता समग्र तमाम नेपाली।